ग्राफिक डिजाइनिङ गर्नुहुन्छ अथवा राइटिङ गर्नुहुन्छ अथवा केही न केही गर्नुहुन्छ भने त्यसलाई चाहिँ फ्रिल्यान्सिङ भनिन्छ है। सो मैले यहाँनिर हल्का एउटा ब्लग चाहिँ निकालेर राखेको छु। So freelancing is not a is doing specific work for client without committing a full time employment. So full time employment नगरिकन प्रोजेक्टको आधारमा होइन, क्लाइन्टको आधारमा चाहिँ हामीले काम गर्ने अनि त्यही काम गरे बापत चाहिँ हामीले चाहिँ पे स्केल त्यही अनुसारले हुने, त्यसलाई चाहिँ फ्रिल्यान्सिङ भनिन्छ। र डिजिटल मार्केटिङ चाहिँ फ्रिल्यान्सिङको लागि चाहिँ गुड नै अपर्च्युनिटी मान्छु म चाहिँ। मैले सुरु गर्दाखेरि पनि मलाई केही थाहा थिएन, तर अहिले चाहिँ कतिपय अप्रोचहरू पनि आइरहेको हुन्छ, कतिपय अब रिमोट जब्सहरू पनि हामीले एप्लाई पनि गर्न मिल्छ होइन, इन्टर्नसिपहरूदेखि लिएर इभन कुनै पनि म अहिलेसम्म कुनै पनि फ्रिल्यान्सिङ साइटमा चाहिँ गएको छैन, तर म सोसल मिडियामा एकदमै एक्टिभ हुने भएर होला मलाई प्रोजेक्टहरू चाहिँ त्यहीँबाट आइरहेको हुन्छ है। सो त्यो पनि एक किसिमको फ्रिल्यान्सिङ नै हो। सो मलाई कसैले एप्रोच गर्यो भने म चाहिँ यसरी यसरी भ्याउँदिनँ, कुनै पार्ट टाइम जब अथवा कुनै एउटा प्रोजेक्ट बेसिसमा काम गर्ने हो सर्टेन टाइमको लागि अथवा कसरी हुन्छ सस्टेन गर्ने हो भने चाहिँ बल्ल बस्छु म अथवा काम गर्छु, नत्र भने चाहिँ म एज अ स्टुडेन्ट, पहिलो कुरो त एज अ स्टुडेन्ट छु, अनि त्यसपछि गएर दोस्रो कुरो फुल टाइम टिचिङ नै गरिरहेको छु, र तेस्रो कुरोमा चाहिँ बल्ल दुईवटा कम्पनीमा पार्ट टाइम अथवा फ्रिल्यान्स गरिरहेको भएर अरूमा पनि टाइम मिलेसम्म चाहिँ गरिन्छ, नत्र त्यस्तै हुन्छ। सो फ्रिल्यान्सिङ भनेको चाहिँ यस्तो खालको अपर्च्युनिटीलाई चाहिँ फ्रिल्यान्सिङ अपर्च्युनिटी भनिन्छ। एकदमै फ्लेक्सिबिलिटी चाहिँ हुन्छ होइन, जतिखेर मन लाग्यो त्यतिखेर काम नै गरेँ। मै पनि अब स्कुलबाट फर्केर आएर त्यसपछि गएर 5, 5:30 बजी फ्रेस भएर 2-4 घन्टा काम गरेर खानसान खाएर अनि फेरि काम गरेर अथवा 9, 9:30, 10 बजीतिर सुत्ने। मेरो प्लानिङ चाहिँ एभ्रिडे त्यही प्लान हुन्छ। बिहान उठेर म फेरि कलेज जान्छु। सो मेरो टाइम जतिखेर हुन्छ म त्यतिखेरै काम गर्छु। अनि इभन अनलाइन नै एटेन्डेन्स भइदिरहेको हुन्छ। ल तपाईँ 2 घन्टा नै काम गर्ने भए पनि हाम्रो उसमा चाहिँ यसरी एटेन्डेन्स गर्नु भनेर होइन, त्यसरी पनि एटेन्डेन्स गरिन्छ अनि रिपोर्टहरू पनि त्यही अनुसार हुन्छ। सो फ्लेक्सिबिलिटी चाहिँ एकदमै हुन्छ है। Choice of clients and project. So आफूलाई गर्न मन लाग्यो गर्यो, गर्न मन लागेन सरी भन्यो होइन, नगर्यो, त्यो पनि एउटा फ्रिल्यान्सिङको चाहिँ बेनिफिट हुन्छ। आफ्नै रेटहरू पनि हाल्नु भयो। कसैले एप्रोच गर्दा फ्रिल्यान्सिङ भनेको त आफूसँग स्किल हुन्छ अनि बल्ल पो फ्रिल्यान्सिङ गर्न सकियो त। सो कसैले एप्रोच गर्छ ल यति दिने भयो गर्ने, नत्र भने त नगर्ने, I'm busy भन्न पनि पाइयो है। Improve skill set. So तपाईँले जति जति काम गर्दै जानुभयो तपाईँको स्किल सेट पनि एकदमै बढ्दै बढ्दै जाने। एक्सपोजर टु ग्लोबल ब्रान्ड्स भनेको फ्रिल्यान्सिङ भनेको घरै बसी बसी इन्टरनेट र ल्यापटपको भरमा काम गर्ने हो। सो तपाईँले यहाँ बसी बसी इन्टरनेसनल क्लाइन्टको काम गर्छु भन्नुभयो भने पाउनुहुन्छ है। मैले पनि अहिले बेसिकली एउटा इन्फोग्राफिक्स बनाइरहेको छु। त्यो चाहिँ क्यानाडाको एउटा क्लाइन्टको, उसले चाहिँ ब्लग्सहरूमा चाहिँ इन्फोग्राफिक्स चाहिँ हाल्छ एकदमै। ब्लग्सहरूमा इन्फोग्राफिक्स हाल्नको लागि चाहिँ इन्फोग्राफिक्स बनाउने एउटा ब्लग्समा एक दुईवटा, किनकि हामीले ब्लग्समा इन्फोग्राफिक्स हुन्छ। कुराहरू चाहिँ यही फ्रिल्यान्सिङ भनेको चाहिँ अपर्च्युनिटी छ है। सो मैले सोसियल मिडिया मार्केटिङ अथवा हामीले सोसियल मिडिया अप्टिमाइजेसन पढ्यौँ, त्यसमा पनि एउटा राम्रो पेज सेटअप गरेर एउटा प्रोजेक्ट बनाएर आफ्नो लागि होइन, त्यसपछि गएर केही पोस्टहरू हालेर केही एमाउन्ट केही एउटा नम्बर्स गेन गरेर, नम्बर्स इन the sense एउटा अर्ग्यानिक रिचबाट होइन तपाईँले 500 1000 फलोवर्स बढाउन सक्नुभयो होइन, 40-50वटा पोस्ट हाल्नुभयो भने तपाईँको डिजाइनिङ स्किल्स, राइटिङ स्किल्स अनि सोसियल मिडियाको एल्गोरिदमले कसरी काम गर्दो रहेछ त्यो सब कुराहरू बुझ्नुहुन्छ र तपाईँ चाहिँ as a social media marketer होइन कसैको सोसियल मिडिया म्यानेज गर्ने पनि हुन सक्नुहुन्छ, सोसियल मिडिया म्यानेजर अथवा सोसियल मिडिया मार्केटर अथवा सोसियल मिडिया कन्टेन्ट क्रिएटर होइन, त्यसरी पनि अनलाइनमै काम गर्न सक्नुहुन्छ होइन। सो एकदमै धेरै अपर्च्युनिटिजहरू चाहिँ एकदमै धेरै हुन्छ है। मैले फर्स्ट टाइम इन्टर्नसिप पाएको भनेको इन्टर्न साथी भन्नेबाट हो। कति धेरै इन्टर्नसिप अपर्च्युनिटीहरू यहाँ आइरहेको हुन्छ। दुई चारवटा यसो हेरौँ है त हामी। इन्टर्न साथी इन्टर्नसिप इन नेपाल भनेर आइरहेको छ होइन। अब यहाँनिर गएर चाहिँ यो चाहिँ एउटा इन्टर्नसिप प्लेटफर्म हो। जस्तै अब यहाँनिर धेरै खोजिरहेको हुन्छ कि होइन, डिजिटल मार्केटिङ रिलेटेड कन्टेन्टहरू एकदमै जबहरू पनि एकदमै धेरै आइरहेको हुन्छ है। म एकदमै धेरै देखिरहेको हुन्छ, एकदम पेड पनि हुन्छ कि इन्टर्नसिप पेड पनि हुन्छ कि यहाँनिर। यिनीहरूले चाहिँ यो प्लेटफर्मले चाहिँ एकदमै धेरै प्रमोट गर्ने भनेको पेड इन्टर्नसिप। त्यही भएर पनि मलाई यो मनपर्छ। मैले इन्टर्नसिपहरू पनि यहाँबाट पनि गरेको छु कि यहीँबाट एप्लाई गरेर अनि इन्टर्नसिप पनि पाएर गरेको थिएँ मैले। तर यहाँनिर डिजिटल मार्केटिङको किन अहिले यहाँनिर हेर्नु त, TikTok and reel creator intern रे वर्क फ्रम होम भनेर देखाइरहेको छ नि त। सो रिमोट अपर्च्युनिटी भयो नि त यो तपाईँहरूलाई। तपाईँहरूले भोलि पर्सि गएर टिकटकमा राम्रो कन्टेन्ट बनाउन सक्नुभयो भने त त्यसको लागि तपाईँहरूको लागि अपर्च्युनिटी हो नि त, होइन। यहाँनिर फ्रन्ट एन्ड डेभलपरहरू आइरहेको छ, तर यो वर्क फ्रम हो कि होइन भनेर यो कुराहरू चाहिँ तपाईँहरूले रिसर्च चाहिँ गर्नुपर्छ। यहाँनिर वर्क फ्रम होम र इन हाउस दुइटै अपर्च्युनिटी आइरहेको हुन्छ है। तपाईँहरू यो प्लेटफर्म चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ, एकदमै धेरै आइरहेको हुन्छ कि यहाँ चाहिँ डिजिटल मार्केटिङ रिलेटेड एसइओ चाहियो भनेर हुन्छ, कहिले कहिले सोसियल मिडिया मार्केटर चाहियो, कहिले सोसियल मिडिया म्यानेजर चाहियो, कहिले के चाहियो होइन, कहिले कन्टेन्ट क्रिएटर चाहियो, कहिले भिडियो एडिटर चाहियो भनेर एकदमै धेरै यही कुराहरूलाई रिपिट रिपिट, कतिपय कुराहरू त रिपिट रिपिट आइरहेको छ। Video editing intern work from home. So तपाईँले अब एउटा भिडियो एडिटिङ, भिडियोग्राफी र फोटोग्राफी पनि डिएमभित्रै पर्ने डोमेन हो भनेर हामीले पढ्यौँ। सो तपाईँले भिडियो एडिटिङ इन्टर्न भिडियो एडिटिङ सिक्नुभयो भने त पेड छ। यो पेड भनेको तपाईँले फ्रीमा इन्टर्नसिप गर्नु परेन, फ्रीमा काम गर्नु परेन, you will be paid. So यस्तो यस्तो अपर्च्युनिटीहरू चाहिँ छ, नेपालमै पनि एकदमै अपर्च्युनिटी छ। मैले पनि एप्लाई गरेर यहीँबाट चाहिँ इन्टर्नसिप गरेको पनि थिएँ है पहिला, लगभग 2-4 महिना भइसक्यो। सो फ्रिल्यान्सिङ भनेको चाहिँ यसरी नै हो, यसरी नै गरिन्छ। एकचोटि स्किल डेभलप भएपछि तपाईँले आफ्नो सोसियल मिडिया प्लेटफर्ममा एक्टिभ हुनुभयो, एकदम अप्टिमाइज गरेर होइन, तपाईँले के काम गर्नुहुन्छ भनेर राख्नुभयो भने तपाईँले त्यहीँबाट पनि एप्रोच आउँछ पहिले फर्स्ट। दोस्रो कुरो होइन, म अब इन्टर्नसिप गर्छु, अनलाइन जब नै गर्छु होइन, अनलाइन जब फुल टाइम गर्दिनँ होइन, म अब पार्ट टाइम जब गर्छु यसरी यसरी कुनै पनि कम्पनीमा भनेर सुरुमा तपाईँहरू चाहिँ इन्टर्नसिपबाट जानु, रिमोट इन्टर्नसिप गरेर, अनि त्यसपछि रिमोट इन्टर्नसिप भएपछि एउटा स्किल एउटा एक्सपिरियन्स भएपछि चाहिँ अब चाहिँ बल्ल आवरली बेसिसमा अथवा फ्रिल्यान्समा बल्ल चार्ज गर्न चाहिँ कन्फिडेन्स पनि आउँछ। सो मैले पनि इन्टर्नसिप गर्नुभन्दा अगाडि मलाई यस्तो विधि केही पनि भएन, कन्फिडेन्स चाहिँ आउँथ्यो नि, तर अहिले चाहिँ धेरै एप्रोच आइराख्ने र म सोसियल मिडियामा पनि एकदमै एक्टिभ हुने, अलिकति मान्छेहरूले नोटिस गर्ने भएको भएर मलाई चाहिँ कामको एप्रोच चाहिँ आइरहेको हुन्छ है एक কথা। सो फ्रिल्यान्सिङ भनेको चाहिँ यसरी नै गरिन्छ। यसको लागि चाहिँ आफू पनि एक्टिभ हुनु पऱ्यो, लिङ्कडिन जस्तो प्रोफाइलमा होइन, लिङ्कडिन जस्तो प्रोफाइलमा एक्टिभ हुनु पऱ्यो। इभन यसरी पनि फ्रिल्यान्सिङ भयो। अर्को भनेको डिफ्रेन्ट डिफ्रेन्ट फ्रिल्यान्सिङ प्लेटफर्महरू हुन्छन् जहाँ गएर चाहिँ हामीले रजिस्टर गरेर आफूलाई कुनै पनि स्किल्स आउँछ भने त्यो स्किल्स रिलेटेड चाहिँ हामीले सर्भिसेसहरू चाहिँ सेल गर्न सक्छौँ। जस्तो अहिले जल्दो बल्दो भनेको चाहिँ अपवर्क, फाइबर होइन, पिपुल पर आवर जस्तो फ्रिल्यान्सिङ प्लेटफर्महरूमा चाहिँ मान्छेहरू जाने, आफूलाई as a service provider register गर्ने, उताबाट के आउँछ कम्पनीजहरू पनि रजिस्टर हुन्छ, ल यसलाई काम चाहियो उसलाई काम चाहियो, त्यो दुइटाले कनेक्ट गरेर त्यहाँनिर चाहिँ त्यसरी चाहिँ वर्कहरू बाँडिरहेको हुन्छ। सो एउटा स्ट्रङ स्किल सेट चाहिँ हुनुपर्छ है। सो यस्तै यस्तै कुराहरू, अप्टिमाइजेसनको कुराहरू, अपवर्कमा प्रोफाइल खोल्नुभयो, तपाईँलाई राम्रोसँग प्रोफाइल अप्टिमाइज गर्नु, तपाईँलाई स्किल्स आउँछ तर अप्टिमाइज नै गर्न आउँदैन, तपाईँको प्रोफाइल पिक्चर कस्तो छ, तपाईँको बायो कस्तो छ, सो त्यो सब कुरा पढेर नै तपाईँको स्किल्स अथवा तपाईँको क्षमता के छ भनेर कति कति कुन लेभलसम्म चाहिँ थाहा हुन्छ कि। सो तपाईँहरूले यो सब कुराहरू चाहिँ मैले पनि सिकाएँ। सो यस्तो यस्तो कुराहरूमा चाहिँ ध्यान चाहिँ दिनुपर्छ एकदम प्रोफाइल अप्टिमाइजेसनमा होइन, राम्रो कुराहरू लेखेर कन्भिन्स गर्न सक्नुपर्छ कि हामीले चाहिँ आफूले आफूलाई। डिजिटल मार्केटिङ पढाएछ, सो फर्स्ट आफूले आफूलाई बेच्न पनि त सक्नु पऱ्यो नि त। तपाईँसँग स्किल छ, त्यसले कसरी बेच्ने भन्ने कुराहरूमा पनि त ध्यान दिनु पऱ्यो नि। सो बेसिकली फ्रिल्यान्सिङ भनेको चाहिँ यही नै हो होइन। अनि त्यसपछि गएर सक्सेस स्टोरीमा अरू कोही इन्भाइटेड छ कि मैले चाहिँ अब म सर भनेर इन गर्ने के छ प्लान?
अझै एकजना नै आउँदै हुनुहुन्छ, 9 बजे आउनुहुन्छ उहाँ चाहिँ। अलिक क्वेसन सोध्नु न कसैले सोध्नु।
9 बजे? अब मैले 10 मिनटमा भ्याउनु पऱ्यो।
भ्याउन परेन, उहाँ चाहिँ 9 बजीबाट सुरु गर्नुहुन्छ।
फ्रिल्यान्सिङ रिलेटेड केही क्वेसन छ भने यसो सोध्नु न है।
मलाई चाहिँ एउटा क्वेसन छ है दाइ, मैले छ।
ए ल ठिक, त्यसो भए मैले चाहिँ म चाहिँ सुरु गर्छु नि। भन त।
त्यो टिकटक एन्ड रिल्स क्रिएटर भन्ने नि त्यो कस्तो खालको हो नि?
क्वेसन?
टिकटक एन्ड रिल्स क्रिएटर भनेर मैले लिङ्कडिन।
त्यो चाहिँ टिकटक र रिल्स क्रिएटर भनेको कुनै पनि कन्टेन्ट लेख्ने होला होइन, टिकटकको लागि कन्टेन्ट आइडिया सोच्ने हुनसक्छ होइन, अथवा कुनै उनीहरूलाई चाहिँ कस्तो चाहियो भन्दाखेरि जो चाहिँ भिडियोमा बोल्न सक्ने क्रिएटर जस्तो, अनि एल्गोरिदम बुझेको होइन, एल्गोरिदम बुझेको मान्छे चाहियो, टिकटक चलाउन टिकटकसँग फ्रेन्डली भएको मान्छेहरू चाहियो। त्यस्तै बेसिकली त्यस्तो खालको स्किल्स भएको मान्छेहरू के कि त क्रिएट त्यस्तो विधि अझै जब डिस्क्रिप्सन नै हेर्नको लागि चाहिँ त्यो पोस्टको भित्र माथिपट्टि जब डिस्क्रिप्सनमा के अरे वेबसाइटको लिङ्क हुन्छ, त्यहाँ गएर चाहिँ सबै जब डिस्क्रिप्सन हेर्नु पऱ्यो होइन। सो हेरिदिइहालौँ न के भन्छ त, कता गयो के यहाँनिर के छ, लिङ्कै राखेको छैन क्या भिडियो यसमा त होइन साँच्चै, यही हो।
अलि माथितिर थियो।
ल हेर्नु, यसलाई हेर, वर्क फ्रम होम। सो यहाँनिर बेसिकली त्यस्तो केही भनेको छैन होइन। सो अब यिनीहरूको वेबसाइट चाहिँ भिजिट गरेर चाहिँ के रहेछ भन्ने कुरोहरू चाहिँ पत्ता लगाउनु, पुरै जब डिस्क्रिप्सन त्यहाँभित्र हुन्छ कि के अरे साथी, जब डिस्क्रिप्सन पुरै हुन्छ कि त्यहाँनिर। अब कहाँनिर लिङ्क हालिदिएको भए अझै सजिलो हुन्थ्यो हामीलाई टक्क जानको लागि, हालिदिएकै रहन्छ। के थियो अरे यो रिमोट जब थियो होइन, कहाँ ल राखेको छ फेरि यो। यस्तै थियो नि त। TikTok and content creator internship work from home त ठ्याक्कै आयो है। ल जब डिस्क्रिप्सनमा creating engaging and innovative content for our यो होइन। सो इन्गेजिङ र इनोभेटिभ कन्टेन्ट, इन्गेजिङ भनेको एकदमै आइडिया सो अलिकति फन्नी हुनसक्यो, इनोभेटिभ भनेको हल्का युनिक सोच्न, त्यस्तो खालको कन्टेन्ट जसले चाहिँ स्ट्राटेजी बनाउन सक्छ होइन, लेख्न सक्छ, सोच्न सक्छ, त्यस्तो खालको खोजेको रहेछ। Develop a content calendar. So मैले अस्ति एकचोटि भनेको थिएँ नि कन्टेन्ट क्यालेन्डरको बारेमा सोसल मिडियामा। सो अब यो कम्पनीलाई सुट गर्ने खालको कन्टेन्ट क्यालेन्डर बनाइदिनु पऱ्यो टिकटक र टिकटक रिलको लागि र इन्स्टाग्राम रिलको लागि समथिङ के थियो होइन त्यही डिस्क्रिप्सन। सो रिल कन्टेन्ट आइडियाजहरू चाहिँ बनाइदिनु पऱ्यो क्या। अब क्यालेन्डर बनाउनु पऱ्यो कस्तो कस्तो कन्टेन्ट आइडियाज। यसमा अब कम्पिटेटिभ एनालाइसिस हुनसक्छ, आफूले आफ्नो कम्पनी आफ्नो निचमा अरूले के के गरिरहेछ, अरू कम्पनीजहरूले कस्तो कस्तो कन्टेन्ट हालिरहेछ, उनीहरूलाई रिसर्च गरेर हुनसक्छ अथवा डिफ्रेन्ट डिफ्रेन्ट होइन कसरी रिसर्च गरेर हुन्छ त्यस्तो बनाउनु पऱ्यो अरे। Collaborate with marketing team to understand the ल हेर्नु टार्गेट अडियन्स। सो अब हामीले कन्टेन्ट
दाइ हजुरको साउन्ड आएन क्या?
लेटेस्ट ट्रेन्ड टुल्स होइन। सो राम्रो बेसिकली टुल्स भनेर चाहिँ एल्गोरिदमको बारेमा चाहिँ भनेर आउन सक्छ होइन। So tools best practices on TikTok and Instagram reel, latest trend tools and best practices on TikTok and Instagram reel. So Instagram रिलको एल्गोरिदमले कसरी काम गर्छ, टिकटक एल्गोरिदमले कसरी काम गर्छ, अनि अहिले टिकटक र इन्स्टाग्राममा चाहिँ एकदमै ट्रेन्डी ट्रेन्डी कन्टेन्ट हुन्छ नि त, कुनै कहिले कुन चाहिँ म्युजिक भाइरल भइरहेको हुन्छ, कहिले कुन चाहिँ म्युजिक भाइरल भइरहेको हुन्छ। सो त्यस्तो कुराहरूलाई लिएर पनि आफ्नो लागि चाहिँ कन्टेन्ट बनाउनु सक्नु पऱ्यो कि जब डिस्क्रिप्सन रहेछ। सो बेसिकली एउटा राम्रो कन्टेन्ट स्ट्राटेजी बनाउनु सक्नु पऱ्यो, रिसर्च गर्नु सक्नु पऱ्यो, कोलाबोरेसन गर्नु सक्नु पऱ्यो र इभन कहिलेकाहीँ भिडियोजहरू बनाउनु पऱ्यो भने पनि भिडियोजहरू नै बनाउन खिच्न पनि सक्नु पऱ्यो। यहाँनिर एडिटर सिडिटर भनेर त्यस्तो केही पनि छैन। इभन कन्टेन्ट क्रिएटर उसले भिडियो बनायो भने एडिटिङको लागि अरू कुनै टिम हुनसक्छ। सो यस्तो खालको चाहिँ एउटा कन्टेन्ट क्रिएटर चाहिएको रहेछ जो चाहिँ work from home. So basically 6 दिन गर्नुपर्ने अनि डेको टाइममा रहेछ होइन, दिनभरि काम गर्नु पऱ्यो। अनि कस्तो हुन्छ भन्दाखेरि रिमोट इन्टर्न गर्दाखेरि चाहिँ टाइम ट्र्याकिङ टुल्सहरू हुन्छ, क्लकिफाईहरू हुन्छ, त्यसपछि गएर अरू अरू टुलहरू हुन्छ जसले गर्दा त्यो टाइम ट्र्याक गर्न मिल्छ। र इभन मैले कुन चाहिँ वेबसाइटहरू भिजिट गरिरहेको छु भनेर यस्तो लिङ्कहरूलाई पनि क्याप्चर गर्छु कि मैले कतै फेसबुक चलाएर बसिरहेको छु कि कतै इन्स्टा कतै युट्युबहरू स्क्रोल गरेर बसिरहेको छु कि भनेर। त्यसरी चाहिँ बेसिकली रिमोट वर्क गर्दाखेरि चाहिँ ट्र्याक गरेर हुन्छ कि हामीलाई, अनि डेली रिपोर्टिङहरू गर्नुपर्ने हुन्छ। सो त्यस्तो कुराहरू चाहिँ आउँदो रहेछ। सो यहाँनिर यता हेर ल हेर, अनि क्वालिफिकेसनमा must have TikTok or Instagram account to showcase your content creation skills. So project त चाहियो। म एज अ टिकटक अथवा इन्स्टाग्राम रिल क्रिएटर गइरहेको छु भने मेरो इन्स्टाग्राम पनि त राम्रो हुनु पऱ्यो, मैले त्यसमा कन्टेन्ट क्रिएट गरेको हुनु पऱ्यो नि त होइन। प्रोजेक्ट त चाहियो नि त। एउटा वेबसाइट डेभलपमेन्टको लागि तिमी जब अथवा इन्टर्न गर्न गइरहेछ भने एउटा प्रोजेक्टमा खै तिमीले कस्तो खालको प्रोजेक्ट बनायौ त भनेर हेर्छ नि त। एसइओको लागि गरिरहेछ भने तिमीले कतिवटा किवर्डमा ऱ्याङ्क गर्यौ त आफ्नो वेबसाइटलाई होइन, कतिवटा ट्राफिक छ, तिमीले सिक्ने बेलामा कति ट्राफिक गेन गर्यो होइन। सोसियल मिडिया मार्केटिङको सोसियल मिडिया कन्टेन्ट क्रिएसनमा गइरहेको छ तिमीलाई कपी राइटिङ कतिको आउँछ, डिजाइनिङको स्किल छ कि छैन हल्का फुल्का होइन, हल्का एट्र्याक्टिभ हल्का इङ्गेजिङ कन्टेन्ट बनाउन सक्छ कि सक्दैन भनेर सोधिरहेको हुन्छ नि त। सो क्वालिफिकेसन चाहिँ यस्तो रहेछ क्या। सो मैले एकचोटि के भनेको थिएँ, जब पनि तपाईँ सोसियल मिडिया मार्केटिङ पढाउँदा एउटा पेज खोल्नु, त्यसमा कन्टेन्ट हाल्नु, टन्न अलि धेरै कन्टेन्ट भएपछि तपाईँको लागि प्रोजेक्ट त्यही नै हो, तपाईँलाई त्यसले नै इन्टर्नसिप दिन्छ। कोही कोही मान्छे आएर अथवा रेज्युमेमा तपाईँले त्यसको लिङ्क हाल्नुभयो, त्यो गएर ल्यान्ड भयो, राम्रो राम्रो प्रोफाइल पिक्चर छ, राम्रो बायो लेखेको छ, सर र आफ्नो अप्टिमाइज गरेको छ, सो यदि यसले आफ्नो गर्न सक्छ भने मेरो पनि गर्न सक्छ। त्यसरी चाहिँ कनेक्ट गर्ने हो कि। मैले पनि सुरुमा एसइओ गर्दाखेरि मेरो rijalbishal.com.np link हालिदिएको थिएँ, त्यसपछि गएर मलाई अब त्यो चाहिँ एकछिनपछि म भन्छु होइन मैले कसरी इन्टर्नसिप गरेँ भनेर। सो बेसिकली ल हेर, ability to face the camera with confidence. So मैले अघि नै एडिटिङ स्किल्स भए चाहिँ प्रिफर गरिन्छ, बट not mandatory भन्ने कुरा आयो होइन। सो यस्तो खालको कुराहरू चाहिँ रहेछ। यस्तो यस्तो अपर्च्युनिटीहरू धेरै हुन्छ है। तपाईँहरूले राम्रोसँग गर्नुभयो भने इभन एउटा सोसियल मिडिया पेजमा एक महिना काम गर्नुभयो, मजाले कन्टेन्ट हाल्नुभयो, त्यसपछि गएर ल अब म सोसियल मिडिया मार्केटिङ गर्छु, ल म मेरो पेज देखाएर चाहिँ म इन्टर्नसिप गर्छु, मैले चाहिँ मेरो पेजमा यस्तो यस्तो कन्टेन्ट हालेँ, मैले यसरी यसरी सोसियल मिडिया मार्केटिङ सिकेँ होइन। तपाईँ एकदमै पावरफुल हुनुहुन्छ कि तपाईँले प्रोजेक्ट हाल्दा बित्तिकै तपाईँको रेज्युमे सेलेक्ट हुने चान्स चाहिँ एकदमै धेरै हुन्छ। बुझ्यौ कस्तो कस्तो रहेछ? मैले जब डिस्क्रिप्सन नहेर्दै पनि भनेको थिएँ, तर मैले जब डिस्क्रिप्सन हेरेपछि पनि मैले भनेको कुराहरू ठ्याक्कै मिलेर रहेछ। यस्तो खालको मान्छे चाहिँ खोजेको रहेछ कि इन्टर्नसिप गर्नको लागि। इन्टर्नसिप गरी भ्याएपछि त अझै कन्फिडेन्स आउँछ नि त कन्टेन्ट क्रिएसनमा। त्यसपछि त अब तिमीले जति पनि कुनै पनि कसैको लागि भिडियो बनाइदिन्छु भन्यो भने त्यसरी चार्ज पनि गर्न पाइयो। ठिक छ
दाइ, त्यो इन्टर्नसिप गर्नेमा कि हामीलाई सिकाउने मान्छे नै हुन्छ कि ठ्याक्क हामीलाई त्यो कम स्यालेरी दिन चाहिँ?
होइन? ल सिकाउने मान्छे हुन्छ, सिकाउने मान्छे हुन्छ, मेन्टर गर्ने मान्छे हुन्छ, ट्र्याक गर्ने मान्छे हुन्छ। सो मैले इन्टर्नसिप गर्दाखेरि त कस्तो हुन्थ्यो भन्दाखेरि मैले एसइओको इन्टर्नसिप गर्दाखेरि सुरुको 15देखि 20 दिन चाहिँ अनलाइन क्लास हुने क्या। 7देखि के अरे 6देखि मैले 10 ओ क्लक 6, 7, 8, 9, 10, 11 बजीसम्म गर्थेँ। 5 घन्टाको थियो। त्यो जस्तो के हुन्थ्यो सुरुमा चाहिँ के गर्ने भन्दाखेरि एसइओको इन्टर्नसिप गर्दाखेरि चाहिँ टास्क दिने। टास्क चाहिँ के हुन्थ्यो, प्र्याक्टिकल्ली टास्क। आज चाहिँ तिमी यतिवटा किवर्ड रिसर्च गर यो टपिकमा, प्रोजेक्टमै रियल प्रोजेक्टमै यो टपिकमा किवर्ड रिसर्च गर होइन, यो टपिकमा टाइटलहरू लेख। अब हामी यो यस्तो किवर्ड रिसर्च गऱ्यो, अब हामीलाई यो किवर्डहरू रिलेटेड 5वटा टाइटल चाहियो जसमा चाहिँ हामीले 5वटा ब्लग लेख्न सक्यौँ, 5वटा टाइटल खोज्ने। भोलिपल्ट सुरुको दिन किवर्ड रिसर्च गऱ्यो, दोस्रो दिन 5वटा टाइटल खोज्यो, तेस्रो दिन के गर्यो 5वटा टाइटललाई के गर्ने भन्दाखेरि अझै टाइटलभित्र सब टाइटलहरू खोजेर एउटा ब्लगको कन्टेन्ट आउटलाइन रेडी बनाउने टाइटल भयो होइन। त्यसरी चाहिँ पढाउने वर्क, पढाउने वर्क, पढाउने वर्क, यसरी चाहिँ इन्टर्नसिप हुन्छ है। अनि मैले अर्को इन्टर्नसिप गरेको थिएँ सोसियल मिडिया मार्केटिङ, जुन चाहिँ मेरो फेसबुक प्रोफाइलबाट मलाई म्यासेज गरेर ए तिमी एकदमै फेसबुक प्रोफाइलमा अथवा सोसियल मिडियामा एकदमै एक्टिभ रहेछौ, मैले धेरै टाइमदेखि यस्तै खालको मान्छे खोजिरहेको थिएँ जो चाहिँ सोसियल मिडियामा एक्टिभ होस् अनि जसले चाहिँ मेरो सोसियल मिडिया हेरिदियोस् होइन भनेर दाइले एप्रोच गर्नुभएको थियो मलाई ओर्का सोसलबाट। त्यसपछि मैले हुन्छ भने, अनि त्यसपछि मेरो त्यहाँबाट त्यस भोलिपल्टदेखि इन्टर्नसिप सुरु भयो। दाइले हप्ता हप्तामा होइन आधी घन्टा एक घन्टाको मिटहरू गरेर होइन केही कुराहरू सिकाउने, मेन्टरसिप गर्ने, त्यसरी चाहिँ हुन्छ है। इन्टर्नसिपमा चाहिँ मलाई सबै कुरा आउनुपर्छ भन्ने होइन, हुँदैन क्या। एटलिस्ट नलेज हुनु पऱ्यो र प्र्याक्टिकल अथवा प्रोजेक्ट देखाउन सक्ने चाहिँ हुनु पऱ्यो। ठिक छ, यति सबै कुरो आउनुपर्छ। मैले त मेन्टरसिप नै हुँदैन कि क्या हो, केही पनि सिकाइँदैन कि क्या हो, सबै काम मात्रै गर्न लगाउँछ भन्ने चाहिँ हुँदैन है। इन्टर्नसिप भनेको सिक्न जाने हो कि अझै सिक्न जाने हो। अरूलाई केही क्वेसन छ भने चाहिँ सोधौँ है, यस्तै अब इन्टर्नसिप रिलेटेड होइन, काम रिलेटेड भयो। इन्टर्नसिपमा के मैले मेरो एक्सपिरियन्स चाहिँ यो हो र अरू पनि यस्तै नै हुन्छ जस्तो लाग्छ। कहीँ पनि यत्तिकै काम गराउने भन्ने चाहिँ हुँदैन।
दाइ, एउटा क्वेसन सोध्छु है म।
हजुर।
हामीहरू एज अ फ्रिल्यान्सिङ अर लिङ्कडिनमा हामीले जब प्रोफाइल क्रिएट गर्छौँ नि, गर्दै गर्दाखेरि कस्तो कस्तो कुराहरू इन्क्लुड गर्नुपर्छ मेनली? जस्तै अब हामीलाई त अब कतिपयलाई त अब इभन मलाई पनि के लेखौँ, त्यसमा चाहिँ कस्तो हाल्नेलाई मेरो बायो भन्नेहरू त्यस्तो हुन्छ कि।
ल है त, अब मैले मेरै इक्जाम्पल दिएँ है त।
सो केही तपाईँको कुराहरू भनिदिनु न।
ल, सो यो चाहिँ मेरो लिङ्कडिन प्रोफाइल कभर पिक्चरमा चाहिँ मैले विशाल रिजाल अयो हस्लर भनेर लेखेको छु। It's okay fine होइन। सो मेरो एउटा प्रोफाइल पिक्चर छ जुन चाहिँ एउटा के छ, पहिले पहिले ब्याकग्राउन्डमा दारी दारी झुसे झुसे प्रोफाइल पिक्चर छ। सो मैले यहाँनिर लेख्ने बेलामा चाहिँ यो कुराले चाहिँ म्याटर गर्छ होइन, यो कुराले चाहिँ म्याटर गर्छ। इभन पहिला पहिला चाहिँ मेरो लिङ्कडिन प्रोफाइल चाहिँ यतिवटामा हप्तामा 3जनाले सर्च गऱ्यो भनेर आउँथ्यो, तर मैले बिस्तारै अप्टिमाइजहरू गर्दै गएपछि मेरो लिङ्कडिन प्रोफाइल चाहिँ कति मान्छेले सर्च गर्दाखेरि चाहिँ लगभग लगभग केही नभए 30देखि 35 चोटि चाहिँ देखाउँदो रहेछ क्या। सो मैले चाहिँ के गरिरहेको छु भन्दा डिजिटल मार्केटर, कन्टेन्ट स्ट्राटेजिस्ट, तिमी के काम गर्छौ त्यो चाहिँ मेन्सन गर क्या। अ रियाक्ट डेभलपर होइन, a React developer, a Python developer भनेर मेन्सन गर। त्योभन्दा बढी इन्फर्मेसन अरू अझै के दिन सक्छु त्यो चाहिँ दियो। सो मैले के दिएको छु, डिजिटल मार्केटर, त्यहाँभित्र के छ, content strategy, social media optimization, social media marketing र एसइओ। सो मैले सिक्ने बेलामा चाहिँ अन्त कन्टेन्ट राइटर भनेर यो लेखेँ। अनि मैले प्रोग्रामिङ पनि त गर्छु, म IT ब्याकग्राउन्डबाट हो। सो मैले चाहिँ एकदमै सुरुबाट सुरु फर्स्ट सुरुमा मैले सिकेको भनेको एचटिएमएलबाट सिक्दै सिक्दै वेब डेभलपमेन्ट पुरै सिकेर होइन, वेब डेभलपमेन्ट पुरै कम्प्लिटली सिकेर अनि वेब डेभलपमेन्ट सिकेको हो मैले होइन। फ्रन्ट एन्ड ब्याक एन्डहरू पनि गर्ने होइन, त्यस्तो पनि गरिरहेको हुन्छु मैले। अनि त्यसपछि डिजिटल मार्केटिङमा चाहिँ म एकदमै अगाडि बढेँ कि, किनकि मसँग वेब डेभको नलेज छ, मसँग प्रोग्रामिङको नलेज छ, मसँग कोडिङको नलेज छ र डिजिटल मार्केटिङ चाहिँ मलाई एकदमै इजी लाग्न थाल्यो। त्यसपछि मैले यता चाहिँ फ्याट्ट इन्टर्नसिपहरू पनि गरेँ, तर म अझै पनि वेब डेभलपमेन्ट सिक्छु, म अझै पनि कोड गर्छु होइन। मेरो भर्खर भिएस कोड खोल्ने भने छ। सो यसरी चाहिँ अप्टिमाइज गर्नु। तिमी पाइथन डेभलपर छौ भने होइन, टक्क लाएर यहाँ जाने, पाइथन डेभलपर भनेर हान्ने, 10जनाको बायो हेर्ने कि, 10जनाको चाहिँ बायो हेर्ने कसरी लेखिरहेछ भनेर होइन। मैले कुनै पनि क्याप्सनहरू लेख्दाखेरि म जस्तो मान्छे अरू 10जना मान्छेले कस्तो लेखिरहेछ रिसर्च चाहिँ गर्नुपर्छ कि। सो मैले यहाँनिर टक्कले यसरी चाहिँ लेखेँ, यही नै हो, किनकि म एकदमै टेक फिल्डमा छु। त्यसपछि गएर प्रोग्रामिङ, कोडिङ, डिजिटल मार्केटिङ होइन, सोसियल मिडिया मार्केटिङ, म एकदमै टेक प्लेटफर्महरू धेरैमा भएर चाहिँ मैले यसरी चाहिँ आफू लेखेँ। अनि त्यसपछि गएर टक्स एबाउट भन्ने सेक्सन आउँछ, जहाँ चाहिँ के के को बारेमा चाहिँ कन्टेन्ट बनाउने त मैले होइन, एकदमै धेरै कन्टेन्टहरू बनाएर हुन्छु, मैले हालिरहेको हुन्छु होइन। त्यसपछि गएर यो त भइहाल्यो। क्रिएटर मोड अन गरेपछि चाहिँ धेरै कुराहरू आउँछ है। अहिले चाहिँ मैले केही पनि हालेको छैन र मेरो इम्प्रेसन एकदम माइनसमा गइरहेको छ है। धेरै नै दिन भयो मैले पोस्ट नहालेको, नत्र भने मेरो इम्प्रेसन एकदमै लाखौँमा पनि पुगिरहेको हुन्छ कहिलेकाहीँ लिङ्कडिनमा, एकदमै राम्रो रिच दिन्छ है लिङ्कडिनले चाहिँ। अनि क्रिएटर मोड अन गरेपछि सो मैले यहाँनिर फिचरमा चाहिँ आफ्नो वेबसाइटको हेर्नुहुन्छ भने हेर्नु, यहाँनिर मैले फ्रन्ट एन्ड, ब्याक एन्ड होइन, पाइथनको रोड म्यापहरू नै बनाएर हालेको छु। म IT पढ्नेको स्टुडेन्ट भएर धेरै जसो प्रोजेक्ट्सहरू कसरी बनाउने होइन, त्यो सब कुराहरू चाहिँ यसरी मैले हाइलाइट गरेर राखेको छु कि आफ्नो एकदम राम्रो राम्रो ब्लग्सहरू। सो यहाँनिर चाहिँ मैले कन्टेन्टहरू हाल्छु। त्यसपछि गएर ल हेर्नु, अब बायो लेख्ने कसरी भन्नुहुन्छ भने आफ्नो बारेमा सर्लक्कै खोलेर लेख्दैछु मैले चाहिँ होइन, म को हो, मैले के गर्छु, मैले के के गरिरहेको छु होइन। इभन मैले यहाँ नम्बर्सहरू हालिरहेको छु होइन। मैले यतिवटा ब्लग पोस्ट लेखिसकेँ, 200+ content on my Instagram, 50+ डिजाइन्सहरू बनाइसकेँ मैले होइन। त्यसपछि गएर इभन मैले यहाँनिर के लेखाएको छु भन्दाखेरि 200भन्दा बढी प्रब्लमहरू सल्भ गराएको छु, मसँग खुबी छ भनेर मैले यहाँनिर सर आफ्नो बारेमा एक्सप्लेन गरेको छु। र यहाँनिर चाहिँ मैले एकदमै अपडेटेड गरिदिएको छु है, भनेको म कहाँ के कहाँ काम गरिरहेको छु अथवा के सिकिरहेको छु भन्ने कुरा अपडेट गरिदिरहेको छु। इभन मैले यहाँनिर अहिले इभेन्ट गरिरहेको छु, यसलाई पनि मैले यहाँ अपडेट गराइसकेँ कि लिङ्कडिनमा होइन। सो यसरी चाहिँ अप्टिमाइज गर्ने। सो मैले के पढिरहेको छु, इन्द्रेणी कलेजमा मेरो बिसिए गरिरहेको छु होइन, स्काइडर कलेजमा यति बेला पढेँ, बुद्ध ज्योतिमा यसरी पढेँ भनेर मैले आफ्नो एजुकेसन ब्याकग्राउन्ड सबै हालिदिएको छु। मैले आफ्नो लर्निङ फेजमा जति पनि सर्टिफिकेसन गरेको छु नि, जति पनि सर्टिफिकेसन सबै यहाँ हालिदिएको छु। इभन सोलो लर्नको पनि छ यहाँनिर, coding for marketers, fundamental of digital marketing, सबै कुराहरू यहाँनिर सर हाल्दा चाहिँ मलाई के के ल्याङ्ग्वेजहरू आउँछ। सो बेसिकली एकदमै जेन्युन इन्फर्मेसन दिने, अनि यो कुराहरू लेख्दाखेरि चाहिँ अलिकति ध्यान चाहिँ पुऱ्याउने होइन। रियाक्ट डेभलपर छ भने 10वटा रियाक्ट डेभलपरको बायो हेर होइन, त्यसरी चाहिँ रेफरेन्स लिएर चाहिँ गर्ने कि एकदमै अपडेटेड चाहिँ राख्नुपर्छ। लिङ्कडिन प्रोफाइल चाहिँ एकदमै अपडेटेड हुनुपर्छ। म त एक दिन न केही न केही लिङ्कडिनमा गरिरहन्छु, अपडेट एकदमै अपडेट गरेर हुन्छु। यसरी चाहिँ मेन्टेन चाहिँ गर्नुपर्छ। अझ अब चाहिँ मैले कभर इमेज बनाउँछु। सुरुमा मैले अप्टिमाइज गर्ने बेलामा मैले के राखौँ के राखौँ भनेर यो राखेको हो। अब चाहिँ यहाँनिर राम्रोसँग अब होइन मैले के गरिरहेको छु, मैले के काम गरिरहेको छु होइन, सोसियल मिडिया मार्केटर होइन, एजुकेटर भनेर सर यहाँनिर आफ्नो बारेमा अझै राम्रोसँग लेख्न पाएँ भने अझै यो अझै एट्र्याक्टिभ हुन्छ नि त। सुरुमा त लिङ्कडिन बनाउने बेलामा मसँग केही स्किल्स पनि पहिलो कुरो त म सिक्दै थिएँ, मैले कतै काम पनि गरेको थिइनँ, के लेख्ने के लेख्ने हुन्थ्यो, अचम्म पर्थेँ म पनि। मैले पनि बिस्तारै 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 अप्टिमाइज गर्दै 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 लगेर अझै प्रोफाइल चाहिँ यतिको भएको छ। अझै कुनै दिन बसेर म त एक दुई दिन टाइम लगाएरै नै अप्टिमाइज गर्छु कि मैले होइन। यो डिस्क्रिप्सनहरू मैले के के लेखिरहेको छु भनेर ट्र्याक पनि गरिरहेको हुन्छु कि मेरो सोसियल मिडियाको बायोमा के छ होइन, मेरो सोसियल मिडियाको मेरो लिङ्कडिनको के भन्छ यो मैले हेडिङमा यो टाइटलमा के लेखिरहेको छु, मेरो एउटा सिट छ त्यहाँनिर चेन्ज गर्छु अनि बल्ल यहाँ चेन्ज गर्छु भनेको यसरी चाहिँ म्यानेज गरेर हुन्छु। सो तपाईँहरूले पनि यसरी नै म्यानेज चाहिँ गर्नु सक्नुहुन्छ है। आफूले के गरिरहनु भएको छ, सुरुमा त आफूले के गरिरहनु भएको छ भनेर सेयर गर्दा पनि हुन्छ। मैले आज यो पढेँ, मैले आज गिटहब पढेँ, मैले आज फ्रन्ट एन्डमा यो पढेँ, त्यो पढेँ, यो पढेँ भनेर चाहिँ यस्तो कुराहरू चाहिँ सेयर गर्ने हो कि लिङ्कडिनमा होइन। कसैले 100 day of coding challenge लेखिरहेको हुन्छ, कसैले के 100 days of digital marketing challenge लेखिरहेको हुन्छ, कसैले के लेखिरहेको हुन्छ होइन। सो बेसिकली यस्तै गर्ने हो। र कहिले पनि फलो गर्दाखेरि हुन्छ नि, मान्छेहरूलाई फलो गर्दाखेरि यदि त तिमी डिजिटल मार्केटिङ सिक्दैछौ भने डिजिटल मार्केटिङ रिलेटेड मान्छेहरूलाई फलो गर होइन। निल पटेल, ग्यारी भी जस्तो मान्छेहरूलाई, सेथ गोल्डिन जस्तो मान्छेहरूलाई फलो गर, कोडिङ सिकिरहेको छु कोड विथ ह्यारी जस्तो मान्छेहरूलाई फलो गरेर उनीहरूको कन्टेन्ट हेर होइन, जसले चाहिँ सो बेसिकल्ली तिमीहरू जे चलाउँदाखेरि पनि त्यस्तै त्यो अप्टिमाइजेसन भनेको त्यो हो कि के देख्छौ, के आफ्नो फिडमा के देख्छौ र अरूलाई के देखाउँछौ भन्ने कुरा म्याटर गर्छ कि। तिमी राम्रो प्रोफाइल अप्टिमाइज गरेको छौ तर फलो गर्ने बेला नाना थरी एज होइन। सो त्यसरी चाहिँ अप्टिमाइज गर्ने। इभन ल हेर्नु बायो के के भन्छ यो युआरएल पनि राम्रो एकदम सर्ट एन्ड स्विट राख्ने होइन, विशाल दियास रिजाल होइन, यो कुराले पनि म्याटर गर्छ। भोलि पर्सि लिङ्कडिन भनेको त प्रोफेसनल नेटवर्क हो नि त। मैले कुनै अहिले चाहिँ मैले रेज्युमे बनाएर कतै एप्लाई गर्नु पऱ्यो भने मैले मेरो लिङ्कडिन प्रोफाइलको लिङ्क चाहिँ मेन्सन गर्छु कि, किनकि मैले यत्रो दुःख गरेर अप्टिमाइज गरेको छु, यति धेरै कन्टेन्ट हालेको छु। सो यहाँनिर आएपछि एटलिस्ट मान्छेले केही न केही मेरो बारेमा थाहा पाउँछ भनेपछि म यहाँबाट अप्टिमाइज गर्दाखेरि म यहाँबाट सुरु गर्छु। सुरुमा मेरो एकदमै सर्ट एन्ड स्विट राख्छु होइन, एकदम चाहिने नचाहिने होइन, त्यस्तो खालको राम्रो के युजर नेम राख्दिनँ। मैले लिङ्कडिन प्रोफाइल, गिटहब प्रोफाइल, कतै पनि काम गर्न जाँदाखेरि मेरो सोसियल मिडिया प्रोफाइल, मेरो वेबसाइट सबै कुरा प्रोजेक्टमा हाल्न मिल्छ होइन। सो म चाहिँ यसरी चाहिँ यहाँबाट चाहिँ गर्दै गर्दै जान्छु। त्यसपछि राम्रो कभर इमेज हाल्छु। इभन मैले अब चाहिँ लर्निङ डिजिटल मार्केटिङ के, यदि तपाईँले केही सिकिरहनु भएको छ लर्निङ डिजिटल मार्केटिङ, कोही आउँदाखेरि एटलिस्ट थाहा होस् न त होइन। अनि राम्रो प्रोफाइल पिक्चर हाल्ने pfpmaker.com भन्नेमा जानुभयो भने र आफ्नो टक्क सिधा हेरेको फोटो हाल्नुभयो भने यसले चाहिँ यस्तो पछाडि ब्याकग्राउन्ड एउटा हुन्छ नि, राम्रो ब्याकग्राउन्ड हालेर चाहिँ एउटा फोटो जेनेरेट गरिदिन्छ। त्यो चाहिँ तपाईँहरूले हरेक सोसियल मिडियामा युज गर्न पाउनु हुने भयो। अनि त्यसपछि गएर तपाईँले के गर्नुहुन्छ होइन, लर्निङ पाइथन होइन, अथवा पाइथन डेभलपर, ब्याकएन्ड डेभलपर भनेर त्यसरी चाहिँ, अथवा केही एक्सपिरियन्स छ भने होइन, working as a फ्रन्ट एन्ड डेभलपर एट भनेर पनि लेखिरहेको हुन्छ नि मान्छेहरूले। मैले रिसर्च गरेर चाहिँ अरूको हेरेर चाहिँ आफूले सिक्ने हो। सो बेसिकली यसरी चाहिँ अप्टिमाइज गर्दै जाने। अनि त्यसपछि गएर बायो, यो कहाँ गयो यहाँनिर, यो भनेको लामो, एबाउट भनेको लेख्ने लामै लेख्ने हो, तर मैले के गरेको छु यहाँनिर ती तिन लाइनमा के गरिदिएको छु, डिभाइड गरिदिएको छु नि त। सो मान्छेहरूले पढ्न सजिलो होस्, कोही आएर यति सबै नपढे पनि एटलिस्ट यति मात्र पढ्यो भने पनि मेरो बारेमा धेरै थाहा पाउँछ कि। यसरी चाहिँ अप्टिमाइज गर्ने। सो यहाँनिर यस्तो यस्तो कुराहरूलाई चाहिँ मैले हल्का हाइलाइट गरेको छु। सो यसरी चाहिँ अप्टिमाइज गर्ने, आफूले गरेको सर्टिफिकेसन सबै हाल्ने, के के पढाएको छ सबै सर्टिफिकेसन हाल्ने। क्यानभाको बारेमा मैले क्यानभा गर्दा क्यानभाको सर्टिफिकेसन हालेको छु, फन्डामेन्टल अफ डिजिटल मार्केटर होइन, अझै यति धेरै सर्टिफिकेसन छ, यति धेरै सर्टिफिकेसन छ कि पढ्दा पढ्दा एसक्युएल, जेक्वेरी, ब्लगिङको इभन सबै कुरा हाल्दैन कि। हबस्पोटको एसइओको सर्टिफिकेसन छ, सोसियल मिडिया मार्केटिङको सर्टिफिकेसन छ, अनि यत्रो धेरै प्रोग्रामिङहरूको छ, कन्टेन्ट राइटिङको सर्टिफिकेसन छ, क्यानभाको छ, फन्डामेन्टल अफ डिजिटल मार्केटिङ, जे जे सिकेको छ सब हाल्दैन लिङ्कडिनमा, सबै हाल्दैन। अनि त्यसपछि गएर कतै काम गर्छ, कतै इन्टर्नसिप गर्छ अथवा केही गरिरहेको छ भने एकदम अपडेट गरिदिने यहाँनिर एक्सपिरियन्समा। सुरुमा त मेरो पनि के थियो भने यहाँनिर खाली थियो, तर बिस्तारै बिस्तारै अप्टिमाइज गर्दै गर्दै जाने। तपाईँ जति प्रोफेसनली डेभलप हुँदै जानुहुन्छ नि त्यति नै लिङ्कडिन प्रोफाइल चाहिँ डेभलप हुँदै जाने हो कि। सुरुमा स्टार्ट चाहिँ गर्नु पऱ्यो, जसरी हुन्छ स्टार्ट गर्ने कि। एटलिस्ट राम्रो प्रोफाइल पिक्चर त बनाएर हाल्न सक्यो नि त। त्यसरी चाहिँ सुरु गर्ने है अप्टिमाइजेसन। एसएमओ हामीले पढाएको थियौँ नि। ओके, फेरि अर्को क्वेसन ल सुनौँ न त। मैले चाहिँ यसरी अप्टिमाइज गर्छु, सजेसन पनि यही दिन्छु।
अब चाहिँ we have another mentor with us है, मिस्टर स्वरूप तिवारी। अनि he is co founder at Digital Yeti, जुन चाहिँ एउटा डिजिटल मार्केटिङ एजेन्सी हो। अनि दाइ चाहिँ हाम्रो पहिला सिएसआइटिएन चितवनमा जोइन्ट ट्रेजरर पनि हुनुहुन्थ्यो। अनि आफू डिजिटल मार्केटिङमा कसरी इन्टर गर्नुभयो, कता कता इन्टर्नसिप गर्नुभयो, अनि हाम्रो लोकल कस्टमरहरूसँग काम गर्दाको जर्नी यसो हामीलाई सेयर गरिदिनु हुन अनुरोध गर्दछु दाइलाई।
Thank you so much program host. मेरो आवाज सुनिरहेको छ?
सुनेको छ।
Thank you. So firstly चाहिँ मलाई आजको यस प्रोग्राममा इन्भाइट गर्नुभएकोमा म सम्पूर्ण सिएसआइटी एसोसिएसन नेपाल चितवनलाई चाहिँ thank you भन्न चाहन्छु। स्पेसली चाहिँ हाम्रो नवीन अर्याल भाइलाई पनि thank you for giving me this opportunity. अनि डिजिटल म चाहिँ जसरी अघि इन्ट्रोडक्सन दिनुभयो, म चाहिँ वीरेन्द्रको सिएसआइटी पास आउट स्टुडेन्ट हो। रिसेन्टली पास आउट गरेको म 2074 ब्याचको चाहिँ स्टुडेन्ट हो। र प्रोफेसनली भन्न पर्दाखेरि म मेरो मेन फोर्टे भनेको चाहिँ ग्राफिक डिजाइनिङ हो र साथसाथै चाहिँ मैले डिजिटल मार्केटिङ पनि गर्दै आइरहेको छु र फ्रन्ट एन्ड डेभलपमेन्टमा पनि म इन्भल्भ छु। सो मेरो जर्नी भन्नु पर्दाखेरि चाहिँ मैले काम गर्न स्टार्ट गरेको चाहिँ म सेकेन्ड सेमेस्टर हुँदादेखि हो, भनेको मेबी अराउन्ड 4 इयर्स ago, 4 वर्ष पहिलादेखि चाहिँ मैले काम गर्न स्टार्ट गरेको। I started as a freelancer र डिजिटल यति प्राइभेट लिमिटेड हामीले स्टार्ट गरेको चाहिँ भर्खरै एक वर्ष भएको छ। र डिजिटल यति प्राइभेट लिमिटेडको बारेमा भन्नै पर्दाखेरि चाहिँ हामी डिजिटल मार्केटिङ एजेन्सी भनेर अलि धेरै चिनिन्छौँ, तर हामी चाहिँ टोटली IT company हो र हामीले चाहिँ development, web development, software development, app development साथै धेरै फिल्डहरू चाहिँ हामीले कभर गर्छौँ। तर चितवनमा चाहिँ हामीले मोस्टली अहिले चिनिएको चाहिँ as a digital marketing agency हो। र मेरो जर्नी भन्नै पर्दाखेरि चाहिँ मैले इन्टर्नसिप चाहिँ अहिलेसम्म गरेको छैन। मैले चाहिँ स्टार्टिङमा as a freelancer start गरेँ र मेरो फ्रिल्यान्सिङ जर्नी नै अलिकति धेरै लामो भयो। मैले लगभग 2-3 वर्ष नै फ्रिल्यान्सिङ गरेँ र I started with local clients, चितवनकै धेरै कम्पनीजहरू, धेरै रेस्टुरेन्ट्स, क्याफेज, त्यस्तै गरी अरू धेरै अर्गनाइजेसनहरूसँग चाहिँ मैले काम गरेँ। मैले स्टार्ट गर्दाखेरि चाहिँ डिजाइनिङबाट स्टार्ट गर्थेँ भने चितवनको केसमा चाहिँ डिजाइनिङ र डिजिटल मार्केटिङ चाहिँ अलिक धेरै कनेक्ट हुन्छ। अब अल ओभर the world पनि इन अ वे कनेक्ट हुन्छ, तर दुइटा चाहिँ युजली भन्नै पर्दाखेरि डिफ्रेन्ट मान्छेहरूले चाहिँ गरिरहेको हुन्छ, किनभने ग्राफिक डिजाइनिङ पनि आफैमा भास्ट छ र डिजिटल मार्केटिङ पनि आफैमा भास्ट छ। तर in case of Chitwan digital marketing चाहिँ अलिकति भनौँ न त्यति राम्ररी एक्सप्लोर भइसकेको छैन। त्यही भएर बेसिक कुराहरू चाहिँ धेरै निड देखिन्छ यो मार्केटमा र स्टार्ट गर्दाखेरि चाहिँ यो दुइटै कुरा चाहिँ मैले प्यारलली लगिरहेको थिएँ।
र अहिलेसम्म चाहिँ जर्नी भन्नै पर्दाखेरि maybe I have work for more than 100 clients अहिलेसम्म यति टाइममा चाहिँ। र मैले इन्टर्नसिप नगरे पनि मैले जब चाहिँ गरेको थिएँ। मैले चाहिँ सिडनी बेस्ड टेक बल सल्युसन्स भन्ने कम्पनीमा लगभग 6 महिना चाहिँ काम गरेँ। त्यस्तै गरी अर्को चाहिँ एडिलेड बेस्ड टु जेनेरेसन्स भन्ने चाहिँ IT company थियो अर्को, त्यसमा पनि एज अ डिजाइनर मैले काम गरेको थिएँ। र साथै युएस बेस्ड कम्पनीहरूको लागि पनि मैले काम चाहिँ गरेको छु। सो भन्नै पर्दाखेरि चाहिँ इन केस अफ नेपाल भनौँ न, नेपालभन्दा पनि इन केस अफ चितवन भनौँ, किनभने हामी अहिले म्याक्सिमम् सायद चितवनबाट नै छौँ होला। चितवनको केसमा चाहिँ अलिकति आइटीको इम्पोर्टेन्स चाहिँ मान्छेहरूले अझै पनि बुझिसकेका छैन। हामी चाहिँ स्टार्टिङ फेजमा छौँ, पहिलाभन्दा धेरै बुझेको छ, त्यो चाहिँ म मान्छु, तर अझै पनि धेरैजना चाहिँ अवेर हुनुहुँदैन यसको इम्पोर्टेन्सको बारेमा पनि। र साथै भन्नै पर्दाखेरि यहाँको अडियन्सहरू पनि त्यति धेरै टेक्नोलोजी फ्रेन्डली भइ नसकेको भएर चाहिँ अलिक कम्प्लेक्स डिजिटल मार्केटिङ चाहिँ खासै धेरै युजमा क्लाइन्टहरूको डिमान्डमा पनि देखिँदैन। इन अ वे यदि क्लाइन्ट बेस चाहिँ चितवन मात्रै नभएर अल ओभर नेपाल अथवा इन्टरनेसनल क्लाइन्ट बेस छ त्यो अर्गनाइजेसनको भने चाहिँ बल्ल in a way proper advance digital marketing चाहिँ यहाँको क्लाइन्टहरूले खोजिराख्नु भएको देख्न सकिन्छ हामीले। अब म्याक्सिमम् भन्नै पर्दाखेरि अबाउट 80% क्लाइन्टहरूको लागि चाहिँ डिजिटल मार्केटिङ भनेको सोसियल मिडिया मार्केटिङ मात्रै छ अझै पनि चितवनमा। तर हामीले चाहिँ के गर्दैछौँ भने बिजनेसहरूलाई सेलेक्ट गरेर चाहिँ जुन बिजनेसलाई चाहिँ सुटेबल छ उहाँहरूलाई चाहिँ हामीले अरू मिन्समा पनि लग्न खोजिरहेछौँ, अरू प्लेटफर्महरूमा पनि लग्न खोजिरहेछौँ। जस्तै एउटा इक्जाम्पल दिन्छु म चाहिँ, हाम्रो एकजना क्लाइन्ट हुनुहुन्छ डेलिभर फुड्स भन्ने, उहाँहरूले चाहिँ 24 आवर्स फुड डेलिभरी गर्नुहुन्छ चितवनमा। र उहाँहरूको हामीले काम स्टार्ट गर्दाखेरि चाहिँ सोसियल मिडिया मार्केटिङबाट मात्रै स्टार्ट गरेको थियौँ। तर इन अ वे फ्लेक्सिबल क्लाइन्ट्सहरू पनि हुन्छ र एउटा ट्रस्ट लेभल बिल्ड भइसकेपछि हामीले पनि क्लाइन्ट को बिजनेस टाइप अथवा अडियन्स बेस अनुसार चाहिँ हामीले उहाँहरूलाई चाहिँ अरू कुरामा पनि मोटिभेट गरिरहेको हुन्छौँ। जस्तै कि भन्नै पर्दाखेरि एउटा सिम्पल रेस्टुरेन्टलाई चाहिँ इमेल मार्केटिङ चाहिँ त्यति धेरै फिजिबल नहुनसक्छ, केही हदसम्म चाहिँ अलिकति बेनिफिसियल होला, तर त्यो जुन अमाउन्ट उहाँहरूले पे गर्नुहुन्छ अथवा चाहिँ जुन एफर्ट उहाँहरूले लगाउनुहुन्छ त्यो अनुसारको उहाँहरूले रिजल्ट नपाउन पनि सक्नुहुन्छ। इन केस अफ डेलिभरो चाहिँ हामीले उहाँहरूलाई चाहिँ के सजेस्ट गरेका थियौँ भने तपाईँहरूको चाहिँ हामीले उहाँहरूले वेबसाइट चाहिँ नेक्स्ट फेजमा लग्दै हुन्छ, हामीले चाहिँ सुरुमा चाहिँ गुगल प्रोफाइललाई अप्टिमाइज गर्नुहोस् भनेर चाहिँ हामीले सजेस्ट गऱ्यौँ। त्यसपछि गएर त्यही अनुसार हामीले रिसर्च गऱ्यौँ, त्यसपछि गुगल प्रोफाइललाई अप्टिमाइज गरिदियौँ र उहाँहरूको कस्टमर बेस चाहिँ गुगलमा किन पाइन्छ भनेर हामीले रियलाइज गऱ्यौँ भने युजली चितवनकै मान्छे अथवा चाहिँ चितवनभन्दा बाहिरको मान्छेले चाहिँ फर इक्जाम्पल कपडा पसल गुगलमा सर्च नगर्न सक्छ, तर 24 आवर्स फुड कहाँ पाइन्छ भनेर सर्च गर्न सक्छ, होइन? युजली मलाई पनि राति भोक लाग्यो भने अरू कुनै सिटीमा गयो भने मैले सर्च गर्ने त गुगलमै हो। त्यो भएपछि हामीले उहाँहरूलाई के सजेस्ट गऱ्यौँ भने तपाईँको गुगल प्रोफाइललाई चाहिँ हामीले अप्टिमाइज गरिदिन्छौँ भनेर भने गुगल प्रोफाइललाई अप्टिमाइज गर्दै गर्दाखेरि चाहिँ हामीले विदिन अ मन्थ चाहिँ के गर्न सफल भयौँ भने चितवनको मार्केट अझै पनि मैले जसरी भने सबै क्लाइन्ट बेसहरूले चाहिँ अरू मिन्स सोसियल मिडिया बाहेक अरू मिन्सहरू चाहिँ युज गरिराख्नु भएको देखिँदैन कि। त्यही भएर चाहिँ हामीले उहाँहरूको गुगल प्रोफाइललाई अगाडि ल्याउन पनि एकदमै सजिलो नै भयो। इन अ वे हामीले चाहिँ सुरुमा हेर्दाखेरि लगभग 17th पेजमा आउँथ्यो होला गुगलमा सर्च गर्दाखेरि, कहिले 15 कहिले 11thमा। तर भनौँ न चितवन बाहेक अरू ठाउँहरूमा पनि गर्नुपर्ने त त्यही नै हो, क्लाइन्ट अनुसारको उहाँहरूको रिक्वायरमेन्ट अनुसारको उहाँहरूको क्लाइन्ट बेस अनुसार चाहिँ हामीले प्लेटफर्महरू चाहिँ चुज गरिदिन जान्नुपर्छ र उहाँहरूलाई त्यही अनुसार सजेस्ट पनि गर्नुपर्छ। त्यही भएर चाहिँ चितवनमा चाहिँ के छ भने अरूभन्दा नि हामीले अवेरनेस चाहिँ अलिक धेरै दिनुपर्ने हुन्छ। अरू ठाउँमा भएको भए चाहिँ क्लाइन्टले हामीलाई यस्तो यस्तो गर्नुपर्ने छ र भन्नुभएपछि हामीले त्यसमा स्ट्राटेजी बनाएर काम गर्न पर्थ्यो भने इन केस अफ चितवन चाहिँ इन अ वे हामीले चाहिँ उहाँहरूलाई के बुझाउनु पर्छ भने तपाईँहरूको बिजनेस छ तर तपाईँहरूलाई डिजिटली प्रमोट गर्ने प्रोफेसनलिजम चाहिँ हामीमा छ, त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ हाम्रो सजेसन लिनुपर्छ, तपाईँको सजेसन नै हामीले लिन्छौँ, तर प्रोफेसनली सजेसनहरू चाहिँ हाम्रै थ्रुबाट लिनु र हामीले भनेको कुराहरूमा चाहिँ अलिक बढी फोकस गर्नु पऱ्यो। इन केस पछि तपाईँहरूलाई त्यो कुरा चित्त बुझेन भने we can switch. So in case of Chitwan चाहिँ लोकल मार्केटको केस गर्नुपर्ने हुन्छ। अरू ठाउँमा चाहिँ भनौँ न डिजिटल मार्केटिङ एजेन्सीलाई मान्छेले खोज्दै आउँछ भने इन केस अफ चितवन चाहिँ हामीले खोज्दै जानुपर्छ र प्लस धेरैजना मान्छे चाहिँ सोसियल मिडिया मार्केटिङमा मात्रै अड्किरहेको हुन्छ, तर हामीले चाहिँ बिजनेसलाई चाहिँ अलिकति स्टडी गरेर उहाँहरूको क्लाइन्ट बेस अनुसार चाहिँ हामीले उहाँहरूलाई चाहिँ सजेस्ट गर्नुपर्ने देखिन्छ चितवनमा चाहिँ। र सायद यति कुरा नै भन्नुभएको थियो होला, अरू केही कभर गर्न छुटायो भने चाहिँ मलाई एकचोटि रिमाइन्ड गरिदिनु, म कभर गरिदिन्छु।
कसलाई केही क्वेसन छ भने सोध्नु है दाइलाई। मलाई चाहिँ एउटा पर्सनल एउटा सोध्न मन लाग्थ्यो। अनि दाइ चाहिँ अब सिएसआइटी सेकेन्ड सेमबाटै गर्न थाल्नु भन्नुभयो होइन, अनि अहिले लगभग 4-5 वर्षै भयो होला, किनभने दाइ पास आउट भइसक्नुभयो हाम्रो सिएसआइटीबाट। अनि त्यतिखेर सुरुमा फ्रिल्यान्सिङ गर्ने भन्नुभयो, दाइले लोकल क्लाइन्ट्सबाट गर्नुभयो कि फ्रिल्यान्सिङ कि अनलाइन प्लेटफर्मबाटै गर्नुभयो त्यतिखेर?
मैले चाहिँ लोकलबाट पनि र इन अ वे तपाईँहरूले भन्नुभयो जस्तो अनलाइन प्लेटफर्म चाहिँ जस्तै कि freelancers.com अथवा अरू कुनै चाहिँ हायरिङ साइटहरू हुनसक्छ, तिनीहरूबाट चाहिँ मैले गरेको होइन, तर सोसियल मिडियाको थ्रुबाट चाहिँ हो। जस्तै कि हामीले चाहिँ कहिले पनि आफ्नो स्किल, हामीलाई जुन जुन स्किल आउँछ त्यो चाहिँ हामीले सोकेस गर्न चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्छ मलाई। मैले क्लाइन्टहरू पाउन थालेको चाहिँ in a way mouth to mouth मार्केटिङको थ्रुबाट पनि हो। जस्तै कि मेरो नेटवर्कको थ्रुबाट पनि मैले स्टार्टिङमा चाहिँ ट्रायल कामहरू गर्न पाएँ भनौँ न, अथवा मिनिमम वेज वर्कहरू मैले गरेँ। मैले चाहिँ कुनै कामलाई पनि नाइ चाहिँ भनिनँ स्टार्टिङमा, किनभने मैले चाहिँ त्यसलाई एकदमै भनौँ न लर्निङ एक्सपिरियन्सको रूपमा चाहिँ लिएँ मैले। अनि त्यस्तै गरी डिजिटल्ली चाहिँ जस्तै कि आफ्नो सोसियल मिडियाहरूमा पनि मेन्सन गर्ने कि मैले के के गर्छु भनेर, जस्तै कि अघि योभन्दा पहिलाको स्पिकर हाम्रो विशालजीले पनि भन्नुभएको थियो कि लिङ्कडिनमा उहाँहरूले राख्नु हुँदाखेरि पनि आफूले जे जे गर्नुहुन्छ सबै कुरा चाहिँ मेन्सन गर्ने। सो मान्छेलाई कतिपय केसमा चाहिँ के हुन्छ भने मेरो आफ्नै साथी अथवा भनौँ न साथीको चाहिँ घरको बिजनेसलाई चाहिँ कुनै मार्केटर चाहिरहेको हुनसक्छ, तर यदि त्यो साथीलाई नै थाहा छैन कि मैले मार्केटिङ गर्छु भने त त्यो काम त मतिर आउँदैन नि त। सो हामीले चाहिँ आफूले आफूलाई या exactly let people know you, हामीले चाहिँ सबै आफ्नो स्किललाई चाहिँ हामीले सोकेस गर्ने चाहिँ कुनै पनि प्लेटफर्म चाहिँ छोड्नु हुँदैन। मैले युजली काम गर्दाखेरि चाहिँ मलाई काम आउने चाहिँ इन्स्टाग्रामबाट पनि थियो। इन्स्टाग्राममा चाहिँ मैले जस्तै कि प्रोफेसनल अकाउन्ट बनाउन मिल्छ, त्यहाँ मैले मेरो प्रोफेसनमा नै डिजाइनर राखेको थिएँ। त्यसपछि गएर त्यहाँबाट पनि काम आउन थाल्यो। त्यस्तै गरी मैले चाहिँ आफूले काम सक्ने बित्तिकै आफ्नो सबै सोसियल मिडियाहरूमा पोस्ट गर्थेँ। लिङ्कडिनमा त्यति बेला त खासै धेरै पपुलर थिएन लिङ्कडिन, अथवा पपुलर थियो होला तर म चाहिँ त्यति धेरै नोन थिइनँ लिङ्कडिनसँग। सो मैले चाहिँ भनौँ न अभाइलेबल अरू प्लेटफर्महरूसँग अथवा मैले युज गरिरहेको प्लेटफर्महरूमा चाहिँ आफूलाई र आफ्नो कामलाई चाहिँ सोकेस गरिरहेको हुन्थेँ। अनि त्यसरी चाहिँ कामहरू आउन थाल्यो। अनि कस्तो हुन्छ भने स्टार्ट गर्न गाह्रो हो कि यो भन्छ नि बच्चाहरूलाई चाहिँ पहिलो पाइला टेक्न गाह्रो हो नि त, त्यसपछि त दौडिन्छ खुच्चा खुच्चीहरू एक दुई दिनभित्रमा त। सो कामको केसमा पनि त्यही हो, स्टार्टिङ कामहरू आउन गाह्रो हो, तर स्टार्टिङ कामहरू यदि हामीले राम्रो गऱ्यौँ भने त्यसपछि गएर त्यो नेटवर्क आफै बढ्दै जान्छ कि एउटा मान्छेले दुईजनालाई भन्थ्यो भने अब त्यो दुईजनाबाट उसले पनि दुई दुईजना भन्दाखेरि चारजना हुन्थ्यो, एक्ज्याक्टली त्यो मल्टिप्लाई हुँदै जान्छ। त्यही भएर त्यो स्टार्ट गर्न चाहिँ अलिकति गाह्रो हो। सोकेस चाहिँ आफूलाई जहाँ जहाँ मिल्छ त्यहाँ त्यहाँ गरिराख्नै पर्छ। Anything else?
हाम्रो दाइको चाहिँ अब अनलाइनभन्दा बढी अफलाइनको रिच रहेछ स्टार्टिङमा, करियरको स्टार्टिङमा होइन। अब हाम्रो स्टुडेन्टहरू कसैलाई त्यो कसरी रिच आउट गर्ने के के क्वेसन छ भने सोधौँ है, यो अलि राम्रै चान्स हुन्छ हजुरहरूलाई। कसैलाई केही क्वेसन छैन जस्तो लाग्यो। स्वरूप दाइ, thank you for your wonderful time.
Thank you so much for the opportunity.
अब चाहिँ म हाम्रो विशाल दाइलाई चाहिँ हामीले अब हाम्रो सर्टिफिकेसनको बारेमा भन्नु अघि हामीले यो कोर्स सकेपछि अब अझै फर्दर डिजिटल मार्केटिङ कता कता सिक्न सकिन्छ, दाइले जस्तो कुन कुन प्लेटफर्मबाट सर्टिफाइड हुन सकिन्छ, यसो भनिदिनु हुन अनुरोध गर्छु।
सो अब यहाँसम्म हामीले पढिसकेपछि अब फ्युचरमा चाहिँ अब कसैलाई डिएम सिक्नु मन छ, अझै प्रोफेसनली चाहिँ अगाडि जानु मन छ भने चाहिँ कति राम्रो राम्रो सर्टिफिकेसन कोर्सहरू चाहिँ हुन्छ होइन। हामीले युट्युबमै ट्युटोरियलहरू हेरेर पनि र त्यसलाई इम्प्लिमेन्ट गरेर पनि सिक्न सक्छौँ। प्लस अरू कुनै कुनै रिनाउन के भन्छ कम्पनीजहरू अथवा रिनाउन साइटहरू छन् जसले चाहिँ डिजिटल मार्केटिङ रिलेटेड कोर्स र कन्टेन्टहरू चाहिँ एकदमै बेस्ट कन्टेन्ट मानिने गर्छ तिनीहरूको, र बेस्ट नै हुन्छ भने धेरै कुरा सिक्न पाइन्छ त्यहाँबाट, धेरै कुरा लर्निङ हुन्छ होइन, मटेरियल्सहरू चाहिँ एकदमै धेरै हुन्छ। सो तिनीहरूलाई नै चाहिँ मैले एउटा फ्युचर गुड के अरे फ्युचर गाइड भनेर सर यहाँनिर राखिरहेको छु। यहाँसम्म त हाम्रो डे 5सम्मको चाहिँ एसाइनमेन्ट भइहाल्यो। सो यहाँ चाहिँ have Google certification and fundamentals of Google digital marketing. So अब तपाईँहरूलाई अगाडि बढ्नु मन छ भने, अझै अब अगाडि बढ्नु मन छ भने चाहिँ गुगलको डिजिटल मार्केटिङको फन्डामेन्टल्स चाहिँ कम्प्लिट गर्नु होइन। 40 आवर्स अफ कन्टेन्ट छ, 40 घन्टाको कन्टेन्ट छ गुगलले प्रोभाइड गरेको। त्यहाँ चाहिँ डिजिटल मार्केटिङलाई चाहिँ एकदमै माइक्रो लेभलमा सिकाइएको छ। बिस्तारै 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 डिजिटल मार्केटिङको डोमेन्सहरू सबैलाई एक्सप्लोर गरेको छ, सबैलाई एक्सप्लेन पनि गरेको छ। त्यहाँनिर स्ट्राटेजिजहरू, ट्याक्टिक्सहरू होइन, डिजिटल मार्केटिङको बारेमा धेरै कुराहरू चाहिँ त्यहाँनिर एकदमै नलेज दिएको छ है। Fundamental of digital marketing digital garage भन्ने प्लेटफर्ममा गएर चाहिँ पढ्न सक्नुहुन्छ। फर्स्ट भनेको चाहिँ अब HubSpot certification अनि एसइओ एन्ड एसएमएम मैले भयो, एसइओ र एसएमएम चाहिँ यो कोर्समा भएको भएर एसइओ र एसएमएम र and more high quality courses अरू पनि छ, तर एसइओ र एसएमएमको कोर्स चाहिँ हबस्पोट एकाडेमी भन्नेबाट चाहिँ गर्नु होइन। त्यहाँनिर धेरै our of content छैन, 4-5 घन्टाको कन्टेन्ट छ, तर एकदमै बेस्ट कन्टेन्ट छ कि त्यहाँनिर चाहिँ एकदमै बेस्ट बेस्ट कन्टेन्टहरू छ। सो पढ्ने कुरा, सर्टिफिकेसन लिने कुरा भन्ने कुरो त एउटा भइहाल्यो होइन, पढ्नै पर्छ, नलेज लिनै पर्छ, तर त्यो नलेजलाई इम्प्लिमेन्ट गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। किनकि इम्प्लिमेन्ट गरेन भने त त्यो पढेको मात्र त केही मतलबै भएन। युट्युबमा ट्युटोरियल 40 घन्टाको ट्युटोरियल हेरेर मात्र बसेर त कोही जान्ने त हुँदैन नि त। So learn by implementing things, not just by watching tutorial. So digital marketing भनेको चाहिँ हेरेर मात्र गरिने, हेर्दाखेरि सजिलो सजिलो लाग्छ, ए यस्तो रहेछ, ए त्यस्तो त रहेछ, सोसियल मिडिया पेजै त खोल्ने रहेछ भनेर यस्तो सजिलो सजिलो लाग्छ, ए अप्टिमाइजै त गर्ने रहेछ होइन, कन्टेन्ट लेख्ने यता त्यो सजिलो लाग्छ, तर प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्नुभयो भने चाहिँ माइन्डमै बस्छ है। हेर्दाखेरि चाहिँ ए यस्तो अरूले गरेको हेर्दाखेरि सजिलो हुन्छ, तर प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्नु भएन भने त्यो चाहिँ काम छैन। सो प्र्याक्टिकली चाहिँ इम्प्लिमेन्ट गर्नु। सो कसैले एसइओ सिक्नु मन छ भने डिफ्रेन्ट एस्पेक्ट अफ एसइओ सिक्दाखेरि एउटा वेबसाइट चाहियो होइन। त्यो वेबसाइटमा on page off page technical कसरी गर्ने, अहिले भर्खरै दाइले पनि भन्नुभयो जिएमबी गुगल my business भन्ने पनि हुन्छ, लोकल एसइओ भन्ने पनि हुन्छ, त्यसलाई पनि एक्सप्लोर गर्नु पऱ्यो होइन। डिफ्रेन्ट डिफ्रेन्ट बिजनेसहरूले डिफ्रेन्ट डिफ्रेन्ट ट्याक्टिक्सहरू युज गर्छन्। सो हामी एज अ डिजिटल मार्केटमा सबै कुरा थाहा हुनु पऱ्यो नि त। सो यसरी चाहिँ एक्सप्लोर गर्ने, प्लस त्यो कुराहरूलाई चाहिँ प्र्याक्टिकल इम्प्लिमेन्ट गर्ने। सो यो गाइड भनेको चाहिँ यही हो, तपाईँहरूले चाहिँ खोज्नु होला है, मैले सर्चै गरेर देखाइदिनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। गुगल डिजिटल ग्यारेज भन्ने छ। यहाँनिर चाहिँ यहाँनिर सुरुमा आयो, यहाँ फन्डामेन्टल अफ डिजिटल मार्केटिङ हो, यो सर्टिफिकेसन है, इन्क्लुड सर्टिफिकेट भन्ने हो। यो कोर्सलाई चाहिँ कम्प्लिट गर्नु पर्यो होइन। 46 मोडलहरू, यहाँ त धेरै कुराहरू छ। यहाँनिर लास्टमा सर्टिफिकेटको लागि क्वेसनहरू पास गर्नुपर्ने हुन्छ, इक्जामहरू हरेक मोड्युल पछि इक्जाम हुन्छ होइन। त्यो मोड्युलहरूलाई चाहिँ तपाईँहरूले कटाउनु पर्ने हुन्छ, त्यतिकै सर्टिफिकेसन आउँदैन होइन। सबै कुराहरू राम्रोसँग पढेर त्यो एउटा भयो। अनि त्यसपछि गएर हबस्पोट एकाडेमी भन्ने छ, हबस्पोट एकाडेमी कोर्सेसमा गएर होइन। सो डिफ्रेन्ट डिफ्रेन्ट कोर्सेसहरू छ क्या। अब यहाँ चाहिँ मैले पनि दुई तिनवटा त गरिसकेको छु होइन, एसइओ र एसएमएमको गरेको छु, अझै पनि गर्नेवाला छु मैले बिस्तारै बिस्तारै। सो ओन्ली सर्टिफिकेट्स यहाँनिर यी एसइओ आइआई आइसकेछ। सो मैले अब तपाईँहरूले एसइओको गर्नु सक्नुहुने भयो, डिजिटल मार्केटिङकै पनि छ यहाँनिर होइन, डिजिटल मार्केटिङ पनि यहाँबाट पनि गर्नु सक्नुभयो तपाईँहरूले। सो डिफ्रेन्ट डिफ्रेन्ट सर्टिफिकेसन कोर्सहरू छ जुन चाहिँ तपाईँहरूलाई एकदमै हेल्पफुल हुन्छ है। तपाईँहरूले प्रोजेक्ट गर्नुभएको छ र यिनीहरू यिनीहरू रिनोन साइटहरूको सर्टिफिकेसन लिनुभएको छ र कुनै डिजिटल मार्केटिङ कम्पनीमा आफ्नो रेज्युमे पठाउनु भयो भने तपाईँहरूसँग थ्योरिटिकल नलेज पनि छ र प्र्याक्टिकल नलेज पनि छ भने तपाईँको सेलेक्ट हुने चान्स चाहिँ एकदमै हुन्छ। सो इन्टर्नसिपहरू गर्नु पऱ्यो अथवा कुनै प्रोजेक्टमा काम गर्नु पऱ्यो भने डाइरेक्ट यसरी चाहिँ गर्न सकिन्छ। आफ्नो भ्यालु चाहिँ बढाउन सकियो कि, भ्यालु बढाउनु मात्र भनेर कोर्स लिने होइन, भ्यालु बढाउने प्लस स्किल्स पनि बढाउने, इम्प्लिमेन्टेसन पनि गर्ने। सो यो दुईवटा कुराहरूलाई चाहिँ ध्यान गरेर र अगाडि चाहिँ अझै अझै केही कुरा नबुझ्यो भने युट्युब छ, गुगल छ होइन, त्यहाँबाट चाहिँ आफ्नो प्रब्लमहरू सल्भ गर्ने र अझै पनि कतै न कतै प्रब्लमहरू आयो भने मलाई म्यासेज ड्रप गर्दा पनि हुन्छ होइन, म हेल्प गर्नको लागि चाहिँ रेडी नै छु होइन, गाइड गर्नको लागि कसैले केही प्रब्लम आयो भने होइन। सो मेरो सोसियल मिडिया प्रोफाइलहरूतिर कन्ट्याक्ट गर्दा पनि हुन्छ। यही नै हो गाइड भनेको चाहिँ, यसरी नै अब अगाडि बढ्दै जानु, सिक्दै जानु, गर्दै जानु, it will लास्टमा गएर तपाईँलाई पे चाहिँ गर्छ है। हार्डवर्क पेज अफ भन्छ नि, सो यही नै हो। कसैले केही कन्फ्युजन छ भने चाहिँ सोध्नु। अब फ्युचरमा चाहिँ यसरी डिजिटल मार्केटिङलाई अझै सिक्दै जानु पऱ्यो, कन्टिन्युटी दिइराख्नु पऱ्यो है। कसैले केही क्वेरिजहरू छ भने चाहिँ सोद्धा हुन्छ है। अझै यो त
हजुरले के फ्रिल्यान्सिङ प्लेटफर्मबाटै चाहिँ गर्नुभएको कि भएन नि?
मैले अहिलेसम्म फ्रिल्यान्सिङ प्लेटफर्मबाट चाहिँ मैले अब गएर प्रोफाइलहरू खोलेर सुरु सुरुमा चाहिँ अब सिक्दा सिक्दै जसले पनि गर्छ, तर मैले मोर ओभर अहिले भर्खर दाइले पनि भन्नुभयो होइन, इन्स्टाग्राम, लिङ्कडिन, फेसबुकहरूबाट एकदमै धेरै कन्ट्याक्ट पनि हुन्छ कि अब यत्तिकै वर्क अपर्च्युनिटीहरू आउँछ। त्यही भएर मैले एज अ टास्क आफ्नो सोसियल मिडिया अप्टिमाइज गर्ने भनेर पनि दिएको थिएँ एकचोटि। सोसियल मिडिया अप्टिमाइजेसन पढाउँदा तपाईँले के गर्नुहुन्छ मेन्सन गर्नुहोस्। सो मलाई चाहिँ अपर्च्युनिटी चाहिँ कहिले इन्स्टाग्राममा मेसेज आउँछ, कहिले फेसबुकमा मेसेज आउँछ होइन, त्यसरी पनि वर्क अपर्च्युनिटीहरू आइरहेको हुन्छ। र कति धेरै मान्छेहरूले चाहिँ के गर्नु हुँदो रहेछ भन्दाखेरि फेसबुकतिर याद गर्नु हुँदो रहेछ क्या हो। अनि त्यसपछि मलाई पर्सनली पनि मेरो ए होटेलको यस्तो गर्नुपर्ने थियो होइन, रेस्टो मेरो थियो, यसरी यसरी गर्नुपर्ने थियो, त्यस्तो त्यस्तो एप्रोच पनि आइरहेको हुन्छ। सो म कुनै पनि फ्रिल्यान्सिङ साइटमा गएर गरेको चाहिँ छैन। अनि कुनै कुनै एक्सटर्नल प्रोजेक्टहरू कन्ट्याक्ट अथवा नेटवर्कमा पनि आउँछ है, नेटवर्क बिल्डिङ भन्छ नि, त्यो पनि एकदमै इम्पोर्टेन्ट हुन्छ कि यो फिल्डमा चाहिँ। सो म कुनै पनि फ्रिल्यान्सिङ प्लेटफर्ममा गएर त्यसरी चाहिँ गरेको छैन भन्नु पऱ्यो अहिलेसम्म चाहिँ।
अरू कसैलाई केही क्वेसन छ भने सोधौँ है, अब आज लास्ट डे भइहाल्यो।
ल, आज चाहिँ केही क्वेसनहरू छ भने सोध्नु होइन। फ्युचर गाइडको बारेमा अझै पनि होइन, कसैलाई सिक्नु मन छ स्किल सेट होइन, मैले इन्टर्नसिप गर्नु पर्यो होइन, मैले जब गर्नु पर्यो, मैले के कसरी कस्तो कस्तो स्टेप्सहरू लिएँ भने चाहिँ हुन्छ भनेर मैले त धेरै मिस्टेक्स गरेरै सिकेँ हो। मस्त लगाएर केही आउँथेन, ड्याङडुङ सोसियल मिडिया पेज खोल्यो, वेबसाइट बनाएँ, यताउता गर्दा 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 सिकिहाल्यो, अनि कामहरू पनि गर्न थालिहाल्यो। सो कसैले केही क्वेरिजहरू छ भने चाहिँ सोधिहाल्दा हुन्छ।
कसैको क्वेरी छैन जस्तो छ। अब हामीले चाहिँ सर्टिफिकेट्स नि दिने भन्यौँ होइन हजुरहरूलाई। अब यो चाहिँ हामीले 48 आवर्सभित्र तपाईँहरूलाई मेल गरिदिन्छौँ। अब त्यो सर्टिफिकेटहरू चाहिँ त्यसै राख्ने मात्रै नगर्नु होला। दाइहरूले भने जसरी त्यो लिङ्कडिनहरूमा सेयर गर्ने, हाम्रो पेजलाई मेन्सन गर्ने, त्यस्तो त्यस्तो गर्नुभयो भने अझै तपाईँहरूलाई एडभान्टेज हुन्छ होइन। तर त्यति मात्रै हुँदैन, अरू अरू डिजिटल मार्केटिङको अलिक धेरै कुरै सिक्नुपर्छ। यो चाहिँ तपाईँहरूको फाउन्डेसन नलेज जस्तो मात्रै भयो क्या। अरू डिजिटल मार्केटिङमा के के हुन्छ, कसरी हुन्छ मात्र तपाईँहरूले